हजुरको खबर।
हार्दिक समवेदना। परिवारको लापरवाहीले आज एकजना अबोध बालकले यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा ज्यान गुमाउनु परेको छ। एउटा सानो दुधे बालक जसले के छ हजुर भन्दा ठिकै छ नि हजुर, तपाईँको के छ हजुर भनेर प्रश्नको उत्तर दिन्थ्यो। कति मिठास थियो त्यो शब्दमा। अब ती शब्द शब्दमै सीमित रहनेछन्। अब ती शब्द हामी कहिल्यै सुन्न पाउने छैनौँ। हो दर्शक महानुभावहरू, निकै दुखद खबर। बालगायक सचिन परियारको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा आज दुखद निधन भएको छ। लामो समयदेखि बिरामी भएर थला परेका सचिन परियार अस्पतालको ओछ्यानमा मृत्युको मुखमा आफ्नो जिन्दगी बाँच्नका निमित्त लडाइँ गरिरहे, तर आज उक्त जीवन र मरणको लडाइँमा उनी हारे र सदाको लागि यो संसारबाट विलिन हुने निर्णय लिएर सधैँको लागि अस्ताएर गए। योभन्दा दुखद खबर अर्को के हुन सक्छ? उनका धेरै निकै चर्चित गीत जो लोकप्रिय छन्, मिलियन भ्युज गएका गीतहरू अहिले पनि सुन्न पाइन्छ। सचिनको मृत्युको खबरले आँगै श्रिङ्ग हुन्छ, आँखाबाट आँसुका धारा निस्किन्छन्। यति राम्रो सुमधुर स्वरको मिठो स्वर भएका गायक सचिन परियारको आफ्नै परिवारको लापरवाहीले आज यो संसार छोड्नु परेको एकदमै दुखद खबर छ। आफ्नो बुवाको एकदमै गैर जिम्मेवारीपन, यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा हक अधिकारको संरक्षण गर्नुपर्ने अवस्थामा, एउटा पढ्ने पर्ने अवस्थामा, जिन्दगीको नयाँ गोरेटोमा यात्रा गर्नुपर्ने, जिन्दगी कस्तो हुन्छ भनेर महसुसै गर्ने उमेरसम्म नभएको यो अवस्थामा उनलाई एउटा अभिभावकको महत्त्वपूर्ण जिम्मेवारीमा चाहिँ हुर्किनु पर्ने अवस्थामा सडक छाप बालक जस्तै माग्दै आफ्नो जिन्दगी गुजारिरहे र आज सदाको लागि यो संसार छोडेर जान विवश भए। हक अधिकार मार्यो, भोक मार्यो, सडकमै जिन्दगी मार्यो, सुत्नै राम्रोसँग निन्द्रा मार्यो, सबै थोक मार्यो, अन्तत आफ्नै बाउले आफ्नै छोरो मार्यो। आज दर्शक महानुभावहरू, सचिनको बुवाले आज आफ्नो छोरोलाई मारेका छन् भन्दा फरक नपर्ला। दुखित खबर छ। दुःखको घडीमा हामी शोकाकुल परिवारमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। मृतक सचिन परियारको वैकुण्ठमा बास होस्। सधैँ सचिन परियार हाम्रो स्मरणमा रहिरहनेछन्। नेपाली सङ्गीत बजार क्षेत्रले सचिन परियारलाई कहिले भुल्ने छैन। सचिन परियार सानै उमेरमा भए पनि राम्रो राम्रो मिठो मिठो गीत गाएका थिए। उनका ती गीत हाम्रो मन मुटु मस्तिष्कमा सदाको लागि छाप छोडेर गएका छन्। अब सचिन परियार कहिल्यै फर्किने छैनन्। सचिन परियारका ती स्मृतिका पलहरू, ती मिठा मिठा पलहरू अब केवल सम्झनामा मात्रै सीमित रहनेछन्। दुःखको यो घडीमा चाहिँ यति बेला सम्पूर्ण देश नै शोकाकुल भएको छ। शोकाकुल परिवारजनहरूप्रति ईश्वरले थप धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। कुनै पनि अभिभावकले आफ्ना छोराछोरीको भविष्यमाथि खेलबाड नगरौँ। यदि त्यसो गर्ने मनसायले सन्तान जन्माउनुहुन्छ भने कृपया 10 औँला जोडेर बिन्ती गर्दछु, सन्तानै नजन्माउनुहोस्। सानो उमेरमा बालबालिकालाई यसरी सडक छाप बनाएर आज मृत्युको मुखमा जसरी सचिन गए, त्यसरी अब आगामी दिनमा कसैका सन्तानहरूलाई पनि भएको हामीले देख्न नपाऊँ। योभन्दा अर्को विडम्बना के होला? एउटा पिताको कारणले सन्तानको मृत्यु हुन्छ भने त्योभन्दा ठुलो लाचार र लज्जास्पद मृत्यु अन्त कसको र कहाँ भएको होला र? आज यति भन्दै गर्दाखेरि मेरो आँखा रसाइरहेका छन्। दर्शक महानुभावहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियो केवल सचिनको मृत्युको लागि मात्रै होइन, अब आउने आगामी बालबालिकाहरूको लागि हक अधिकारको प्राप्तिको लागि पनि हुनेछ। बालबालिकाको हक अधिकार सुनियोजित गरौँ, उनीहरूको हक अधिकारलाई चाहिँ प्रत्याभूत गरौँ। सधैँ बालबालिकाको हक अधिकारका निमित्त सचेत नागरिकको हैसियतले बुलन्द आवाज उठाउँ। बालबालिकालाई राम्रो शिक्षा दीक्षा दिउँ, उपयुक्त गुणस्तरीय जीवन जिउनमा सहयोग पुर्याउँ, राम्रोसँग पालन पोषण लालन पालन गरौँ। होइन भने सन्तान नै नजन्माउन म विनम्र अनुरोध गर्दछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मृतक सचिन परियारको वैकुण्ठमा बास होस्।